भर्खरै आयो निकै खुसीको खबर। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने छिट्टै छुट्ने जिकिर, कहिले छुट्दैछन् त रवि लामिछाने? मुम्बईमा महिला बेचबिखन गर्ने फरार प्रतिवादी 30 वर्षपछि पक्राउ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको प्रश्न, आफू भ्रष्टाचारमा लिप्त जनतालाई कसरी सम्झाउनु? पहलगामको आक्रमणको विरोधमा दिल्लीसहित विभिन्न सहरहरूमा प्रदर्शन, झडप चलिरहेकै छ। कश्मीरमा टिप्परको टक्करबाट मोटरसाइकल चालकको मृत्यु। एमालेलाई भोट हालेकाहरू अहिले पछुताउन थालेका छन्, प्रभु शाहको दावी। प्रधानमन्त्रीमाथि तेर्साए प्रश्न। पहलगामको आक्रमणमा विरोधमा दिल्लीसहित विभिन्न सहरहरूमा कडा आक्रमण, कडा आन्दोलन। देशको बजेटले धान्ने सीमाभित्र रहेर शिक्षकका मागहरू सम्बोधन गर्न प्रतिबद्ध छु, शिक्षा मन्त्रीको जिकिर। वार्तामा बोलाइएका शिक्षकका नेताहरू सिंहदरबारको गेटबाटै किन फर्किए त? नयाँ शिक्षा मन्त्रीसँग वार्ता गर्न गएका शिक्षकहरू टोली किन भेटै नगरी फर्कियो? यसको पुरा जानकारी। अब 14 महिनापछि राजीनामा दिन्छु, शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ, केपी शर्मा ओलीको जिकिर। संवैधानिक निकायमा 52 नियुक्ति विरुद्ध रिटमा गगनको टिप्पणी, अदालतले तँलाई हान्दिउ भन्दै डिल गर्दै बसेको छ। सरकार परिवर्तन हुने हल्लाको च्याप्टर के हो त? सरकार परिवर्तन नहुने देउवाको जिकिर। सरकार शिक्षक वार्ता उचित समयमा नहुँदा कुरेर बसेका शिक्षा मन्त्री नभेटी फर्किए। के नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन धरापमै परेको हो त? के भन्छन् शेरबहादुर देउवा र केपी शर्मा ओली? यसको पुरा जानकारी। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू भन्छन् सरकार ढल्दैन, केही नेताहरू भन्छन् सरकार छोड्नुपर्ने अवस्था आउन सक्छ। प्रधानमन्त्री र मन्त्रीले सम्पत्ति सार्वजनिक नगरेको विषय उठ्यो संसदमा, माओवादीले जनायो आपत्ति। माओवादी अध्यक्ष प्रचण्डको सरकारको पालामा नै सम्पत्ति विवरण सार्वजनिक गरिएको थिएन। उनी पार्टीका नेताहरूले अहिले प्रतिपक्षमा हुँदा उठाउँदैछन् आवाज। चितवनमा जीपको टक्करबाट स्कुटर चालकको मृत्यु। मन्त्री निर्वाचन क्षेत्रमा मात्रै बजेट जाने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा जोड। भाट भटेनीमा लुटपाट, काङ्ग्रेसका सहमहामन्त्रीका छोरा पनि संलग्न, गुपचुप किन छाडियो? राजेन्द्र लिङ्गदेनको जिक्र। सरकारसँग वार्ता गर्न गएका शिक्षकहरू किन फर्किए त एकाएक? सरकारसँगको वार्ता भाँडियो, मन्त्रालय प्रवेश नगरी फर्किए शिक्षकहरू। वार्ताका लागि बोलाइएर प्रस्थान गरेका शिक्षक प्रतिनिधि मन्त्रालयमा प्रवेश नगरी फर्किए। चित्रबहादुर केसीको प्रश्न, आफै भ्रष्टाचारमा लिप्त भएकाहरूले जनताले कसरी सम्झ्याउँछन्? ताप्लेजुङको दुर्घटना बारेमा छानबिन गर्न ऊर्जा मन्त्रालयद्वारा 4 सदस्यीय समिति गठन। बराह क्षेत्र विकास समितिका पूर्व अध्यक्ष घिमिरे जबरजस्ती करणीको दोषी ठहर भए। भूकम्पपछि गाउँको मौलिक चिनारी बचाउन नसकिएको बारपाकवासीको गुनासो। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक छिटो गर्नुपर्नेमा जोड। कनिका छरे जसरी बजेट छर्ने काम गर्न नहुने सांसद अर्यालको माग। रासोपा सभापति डोल प्रसाद अर्यालले काङ्ग्रेस एमाले मिल्दा देशको अवस्था झन बिग्रिएको बताए। यसरी सिंहदरबार प्रवेशमा पास नदिएपछि भाँडियो शिक्षक र सरकार बीचको वार्ता। देउवाको अनभिज्ञताले गठबन्धनभित्रै बढ्यो आशंका, प्रधानमन्त्रीलाई सुझाव, मन्त्रीहरूलाई धन्यवाद। प्रधानमन्त्री केपी ओलीको बेडरुमसम्म बिचौलिया पुगेको अभिव्यक्ति भनेको गगनलाई वर्षमानले भने सत्य बोल्नुभयो, धन्यवाद। सरकारको भविष्यबारे सशङ्कित बनेका केपी ओलीलाई देउवाले दिए राहत। देउवाले भने सरकार कुनै हालतमा पनि ढल्दैन, हल्ला चलाउनेहरूले चलाउँदै गर्छन्। जम्मू कश्मीरको बन्दीपोरामा सुरक्षा बल र आतंककारी बीच मुठभेड जारी, अहिले पनि लडाईँ चलिरहेको छ। चर्चामा नयाँ समीकरण, थाइल्यान्डबाट फर्किएपछि देउवाले भेट्न गर्लान् त के प्रचण्डसँग? प्रचण्डसँग देउवाले नभेट्ने संकेत। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले 14 महिनापछि आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने बताएका छन्। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै उनले सरकार परिवर्तनको हल्ला चलिरहेको बेलामा सरकारमा सञ्चारकर्मीहरूले जिज्ञासा राखेका थिए। सोही प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले अब 14 महिनापछि आफूले राजीनामा दिने र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बताएका हुन्। उनले भने अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय दल बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट आएसँगै गठबन्धनबारे छलफल गर्ने ब्रिफिङ गरेका थिए। तर सभापति देउवाले भने थाइल्यान्ड भ्रमणबाट शुक्रबार फर्किएसँगै सञ्चारकर्मीहरूसँग गठबन्धन सरकार पूरा पूरा समय चल्ने प्रतिक्रिया दिएका छन्। नवनियुक्त शिक्षकहरूसँग औपचारिक भेटका लागि गएका शिक्षक महासंघका प्रतिनिधि मन्त्रालय नपुगी नै फर्किएका छन्। शिक्षा मन्त्री रघुजी पन्तले आज आन्दोलनरत शिक्षकहरूलाई वार्ताका लागि बोलाएका थिए। यसैक्रममा शिक्षक महासंघको टोली सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा गएको थियो, तर टोली मन्त्रालयमा प्रवेश नै नगरी फर्किएको छ। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सामाजिक सञ्जाल मार्फत भेट नगरी फर्किएको जानकारी दिएका छन्। आज मिति 2082 साल वैशाख 12 गते नवनियुक्त माननीय शिक्षा मन्त्रीसँग औपचारिक भेटका लागि हामी जाने कार्यक्रम थियो, तर विशेष कारणवशले आज हामी मन्त्रालय प्रवेश नगरी फर्किएको जानकारी गराउँदछौँ, उनले सामाजिक सञ्जालमा भनेका छन्। तर सुवेदीले फर्कनुको सट्टा कारण भने खुलाएका छन्। उनले सिंहदरबार प्रवेशका लागि मन्त्रालयबाट जारी 25 सदस्यीय नामावलीबारे पनि आफूहरू अनभिज्ञ रहेको बताए उक्त सूची महासंघले तयार नगरेको उनको भनाइ रहेको छ। उता एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वालाले विद्यालय शिक्षा विधेयक र संघीय निजामती सेवा विधेयक लगायतका धेरै महत्त्वपूर्ण विधेयकहरूमा छिटोभन्दा छिटो अगाडि बढाउनु पर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले 24 दिनसम्म सडकमा रहेको शिक्षकहरूको आवाज सरकारले नसुनेको भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गराएका हुन्। उनले पनि छिटोभन्दा छिटो भूकम्प पीडितहरूलाई राहत, क्षतिपूर्ति र पुनर्स्थापनाको व्यवस्था गरियोस्। बजेट अधिवेशन भए पनि धेरै विधेयकहरू थुप्रिएका छन्। त्यसमध्ये विद्यालय शिक्षा विधेयक, संघीय निजामती सेवा विधेयक लगायतका धेरै महत्त्वपूर्ण विधेयकहरू छिटोभन्दा छिटो अगाडि बढाउनु पर्नेछ। विद्यालय शिक्षा विधेयक छिटो पास गर्न दबाब दिने उद्देश्यले शिक्षकहरू आन्दोलनको मोर्चामा छन्। 24 दिन भइसक्यो, 24 दिनसम्म पनि शिक्षकहरूको आवाज सरकारले सुनिरहेको छैन। कानमा तेल हालेर बसिरहेको छ। सरकारले आन्दोलनलाई तुहाउने प्रयत्न गरिरहेको छ। शिक्षकहरूको आवाज सुनिएका छैनन्। तपाईँ हामी सबैले सबैको गुरुहरूलाई अहिले पनि यो चर्को गर्मीमा आन्दोलनमा छन्। म यो सरकार र यस विषयप्रति गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै उनले विद्यालय शिक्षा विधेयक वार्ता गरेर छलफल गरेर छिटोभन्दा छिटो समाधान गर्नुपर्ने बताए। उनले सबैभन्दा ठूलो मागको रूपमा अगाडि सारिएको यो शिक्षा विधेयक अग्रगामी विषयवस्तु एजेन्डासहित पारित गर्न सरकारले आग्रह गरेका छन्। उनले भने भविष्यका कर्णधारहरूको अध्ययनको अलपत्र पार्ने गरी अन्यलग्रस्त हुने गरी आन्दोलनप्रति व्यवस्था गर्ने होइन, वार्ता छलफल गर्नुको समस्याको छिटोभन्दा छिटो समाधान गर्नुपर्दछ। खास गरी अहिले सबैभन्दा ठूलो मागको रूपमा अगाडि सारिएको विद्यालय शिक्षा विधेयक पारित हुनुपर्छ उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टी सभापति रवि लामिछानेको 2 दिन र 3 रातको हिरासतको बसाई अवैध रहेको बताएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राजसपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले लामिछाने पक्राउ समेत कानुनी प्रक्रिया अनुसार नरहेको बताएका छन्। पक्राउ पर्ने भएका रवि लामिछानेलाई 25 गते मात्रै थुनामा पुर्जी दिएकाले उहाँको 2 दिन र 3 रात हिरासत स्वतः अवैध छ उनले बताएका छन्। लामिछाने गत 22 चैत्रमा पक्राउ परेका थिए। 25 चैत्रमा मात्रै रूपन्देही लगेर पक्राउ पुर्जी दिएको अर्यालले जानकारी दिए। लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको पनि उनको भनाइरहेको छ। संसदीय समितिको छानबिन निष्कर्ष विपरीत उहाँलाई चारवटा जिल्लामा फरक फरक कानुनीमा टेकेर फौजदारी मुद्दा लगाइयो उनले बताए। लामिछाने सांसद पद निलम्बन भएको प्रति पनि उनले आपत्ति जनाएका छन्। चितवनका जनताले सुम्पिएको जिम्मेवारी निर्वाह गर्न नपरोस् भनेर सम्पत्ति शुद्धिकरणको अभियोग लगाएर सांसद पद निलम्बन गरियो उनले भने। 8 पुस 2081 देखि लामिछाने संसद पदबाट निलम्बनमा छन्। सहकारीको बचत अपचलन तथा सम्पत्ति शुद्धिकरणको कसुरमा अभियोग दर्ता भएपछि उनले सांसद पद निलम्बनमा परेको थियो। लामिछाने विरुद्ध सहकारी ठगी संगठित अपराधसहित सम्पत्ति शुद्धिकरणमा पनि कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारी पत्र प्रहरीले सभामुख देवराज घिमिरेलाई पठाएको थियो। सोही पत्रका आधारमा सभामुख घिमिरेले लामिछानेको सांसद पद निलम्बन हुने निर्णय गरेको थियो। राजसभाका कार्यवाहक सभापति अर्याल लामिछानेलाई राज्यले गरेको व्यवहारले प्रतिशोध हो भन्ने छर्लङ्ग भएको पनि बताएका छन्। कानुनको आधार बिना अदालतको आदेश नलिएरै पक्राउ गरिएको दोहोऱ्याउँदै उनले भने प्रहरीले अधिकारीहरूले नै अन्तिम इच्छा भनेर सोध्नुले पनि कानुन शासनको धज्जी उडेको र रवि लामिछानेमाथि प्रतिशोध साधेर रवि लामिछानेलाई कुनै पनि बहानामा बाहिर निस्कन नदिने प्रपञ्च रचेको बताएका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्तासीन दलहरूले आफ्नो आचरण सुधार नगर्दा लोकतन्त्र गणतन्त्रमाथि चौतर्फी हमला भएको बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ताधारीहरूको गलत आचरणले लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षतामाथि कालो बादल मडारिएको बताएका छन्।
आजबाट सुरु भएको बजेट अधिवेशन अन्तर्गत प्रतिनिधि सभामा शुक्रबारको बैठकमा बोल्दै केसीले सत्तासीन दलहरूले आफ्नो आचरण सुधार नगर्दा लोकतन्त्र र गणतन्त्रमाथि चौतर्फी हमला भएको बताउनु भएको छ। जनताको लामो सङ्घर्ष र ठूलो बलिदानीपछि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता प्राप्त भयो। राजतन्त्रको कालमा सत्ताको रसवादन गरेकाहरूले त त्यसको विरोध गरिरहेका हुन्छन्। अहिले हिजो लडेका जनतामा असन्तुष्टि देखिन्छ। उनले भने त्यसको मुख्य कारण सत्तासीनहरूको गलत आचरण हो। 2046 साल 2065-63 को जनआन्दोलन दबाएकाहरूलाई कारबाही नहुँदा पनि तिनले टाउको उठाउन पाएको उनको भनाइरहेको छ। सांसद केसीले भ्रष्टाचारीहरूलाई सत्ताले संरक्षण गरिरहँदा पनि जनतामा आक्रोश बढ्दै गएको भन्दै उनले दलहरूले आफूलाई बदल्न जरुरी रहेको जिक्र गरेका छन्। आफूले भ्रष्टाचार गरेको छ, भ्रष्टाचारले सत्ताले संरक्षण गरेको छ। यो लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि हो। आफैले यस्ता गतिविधि गरेपछि जनतालाई कसरी सम्झाउनुहुन्छ, सम्झाउन सक्नुहुन्छ? त्यसैले आफूलाई बदल्न जरुरी भयो उनले बताएका छन्। अध्यक्ष केसीले गणतन्त्रमाथि कालो बादल मडारिएको भन्दै रक्षा गर्न परिवर्तनकारी सबै दल एक ठाउँमा आउनुपर्ने धारणा व्यक्त गरे। अहिलेको गणतन्त्रमाथि कालो बादल मडारिएको छ, त्यसैले लोकतन्त्र गणतन्त्रको रक्षा गर्न सबै एक ठाउँमा आउनुपर्छ। उनले भने हाम्रै कारणले लोकतन्त्र गणतन्त्र सकियो, धर्मनिरपेक्षता खोसियो भने हामीले कसलाई दोष लगाउने? कसैले हाम्रो बीचमा जस्तोसुकै मतभेद रहे पनि लोकतन्त्र गणतन्त्र जोगाउन एकताबद्ध हुनुको विकल्प छैन उनले बताएका छन्। उता नेकपा एमालेका प्रमुख सचेतक महेश बरतौलाले सरकार र गठबन्धनमा कुनै समस्या नआएको स्पष्ट पारेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकबाट बाहिर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बरतौलाले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल कुनै मसला नपाएपछि सरकार ढल्ने भ्रमको खेती गरिरहेको टिप्पणी गरेका छन्। उनले सत्ता गठबन्धन दलहरूमा भ्रम र भय सिर्जना गर्ने यस्तो परिस्थितिको निर्माणमा केन्द्रित भएको उनले आरोप लगाए। उनले प्रचण्ड फण्डा बाहेक काङ्ग्रेस र एमालेको बीचमा सत्ता सहकारीको विषयमा कुनै पनि समस्या नभएको दोहोऱ्याए। आफूहरू एकल बहुमतको लागि 2084 सम्म कुर्ने र त्यति बेलासम्म काङ्ग्रेसको सहयात्रामा अगाडि बढ्ने दावी गरे। माओवादी केन्द्र अध्यक्ष प्रचण्डले यही खेती नगरिकन अरू कुनै राजनीतिक मसला नपाएपछि उहाँले गरिरहनु भएको खेती हो। सरकारमा कुनै समस्या छैन। उहाँले भ्रम र भय सिर्जना त्यस प्रकारको परिस्थिति निर्माण गर्नुभएको छ। पानीलाई धमिलो बनाउने प्रयत्न प्रचण्डको हो। प्रचण्ड फण्डा बाहेक काङ्ग्रेस र एमाले बीच त्यस्तो सत्ता सहयात्राको विषयमा कुनै पनि समस्या छैन। काङ्ग्रेस र एमाले बीचको यो सत्ता सहयात्रा 84 सम्म पुग्यो भने माओवादीले खोज्नुपर्ने परिस्थिति निर्माण हुँदैछ भन्ने प्रचण्डले बुझ्नु भएको छ। त्यो चिन्ता र भयले गर्दा उहाँ बिहान उठ्ने बित्तिकै यो सरकार ढल्छ भन्नुभएको छ, सुत्ने बेला ढल्छ भन्नुभएको छ। एकल बहुमतका लागि हामी 2084 कुर्छौँ, त्यति बेलासम्म काङ्ग्रेस र एमाले बीचको सत्ता सहकार्यले सोही ढङ्गले अगाडि बढ्छ उनले बताए। उनले शिक्षकहरूको जायज माग पूरा गर्न सरकार लागि परेको भन्दै सरकारले माग पूरा गर्ने तर शिक्षकहरू पनि लचक भएर आउनुपर्ने बताएका छन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँग भएको सहमति अनुसार अब 14 महिनापछि आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने बताएका छन्। प्रतिनिधि सभाको बैठकबाट बाहिर्ने क्रममा संसद भवन परिसरमा सञ्चारकर्मीहरूले सरकारको आयुबारे सोधेको प्रश्नमा आफूले राजीनामा दिएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बताए। उनले भने अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ। ओलीले मात्र होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि समीकरण फेरबदलको कुनै सम्भावना नभएको प्रष्टीकरण दिए। थाइल्यान्डबाट देउवा फर्केपछि सरकार ढल्ने टीका टिप्पणी भइरहेको बेलामा देउवाले गठबन्धनमा कुनै समस्या नभएको दावी गरे। उनले विमानस्थलमा सञ्चारकर्मीहरूसँग भने गठबन्धन जस्तो छ ठिक छ, केही भएको छैन। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देउवा थाइल्यान्डबाट फर्केपछि नयाँ समीकरणबारे काङ्ग्रेससँग औपचारिक छलफल गर्न हिजो बसेको संसदीय दलको बैठकमा ब्रिफिङ गरेको भन्ने खबर आएको थियो। काङ्ग्रेसभित्रको चर्को असन्तुष्टि चलिरहेको बेला ओली र प्रचण्डको अभिव्यक्तिपछि झस्किएका थिए। प्रचण्डको अभिव्यक्तिपछि बैंककमा भएका देउवा प्रधानमन्त्री ओलीले हिजो टेलिफोनमा कुराकानी गरेको परराष्ट्र मन्त्री आर्जु राणाले बताएन। उनले भने सरकार परिवर्तनको कुनै सम्भावना छैन, यो कसैको मनोरञ्जनका लागि चलाएको हल्ला हुन सक्छ। यस बारेमा हिजो बेलुकी सभापतिज्यू र प्रधानमन्त्रीज्यूको टेलिफोनमा कुराकानी भएको छ। यस्तो केही पनि छैन। तर काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेता डाक्टर शेखर कोइराला र उनी निकट नेताहरूले प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति चर्को आक्रोश पोखिरहेका छन्। काङ्ग्रेस नेताहरूले सार्वजनिक रूपमै प्रश्न उठाउनुको कारण अब आउँदै गरेको महाधिवेशन हुन सक्ने जिक्र गरिएको छ। काङ्ग्रेस नेताहरूले सार्वजनिक रूपमा प्रश्न उठाएपछि एमाले सचिव गोकर्ण विष्टले काङ्ग्रेसका केही नेताहरू सत्ताकी प्रतिपक्षी हुनुहुन्छ चिन्न गाह्रो भएको टिप्पणी गरे। उनले समस्या भए संयन्त्रभित्रै टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। यो सरकार ढल्दैछ भनेर निराशा पैदा गर्ने र वा काम कसैले पनि गर्नु नहुने उनले बताउँदै प्रतिनिधि सभाको बैठकमा बोल्दै विष्टले भने कहिले काहीँ त यस्तो लाग्छ सत्तामा रहेका साथीहरू पनि सत्तामा हुनुहुन्छ कि प्रतिपक्षमा चिन्न पनि गाह्रो हुने खालको अवस्था पैदा हुन्छ। यो प्रकारको अवस्थाबाट माथि उठौँ, गठबन्धन सरकारलाई मर्यादित ढङ्गले अगाडि बढ्न सहयोग गरौँ र सबैको सहयोगबाट अगाडि बढाउँ उनले बताएका छन्।
त्यस्तै एकातिर शिक्षकहरूको ढिटले गर्दा विद्यार्थीले पढ्न पाउने अधिकार गुम्दै गएको छ भने अर्कोतिर सरकारले गरेको खेलाँचीले गर्दा शिक्षकहरूको माग सजिलै पुर्याउन संकेत देखिएको छैन। शिक्षकहरू चैत्र 20 गतेदेखि आन्दोलित छन्, जसका कारणले नयाँ शैक्षिक सत्रको भर्ना रोकिएको छ। एसईको कपी परीक्षण भइरहेको छैन। साथै कक्षा 12 को परीक्षा 10 दिन पर सरेको छ। यही गतिले 21 गतेदेखि परीक्षा चालु हुने सम्भावना पनि देखिँदैन। तर सरकारले भने शिक्षकहरूको मागलाई खेलाँचीको रूपमा लिएको छ। यसअघि तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईलाई वार्ताका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले अग्रसर गराएनन्। उनले बिना शिक्षा मन्त्री आफैले शिक्षकहरूसँग वार्ता गरे अनि शिक्षकहरूको हकका लागि लडिरहेकै तिनै भट्टराईले अन्ततः मन्त्री पदबाट राजीनामा दिन्। उनको स्थानमा रघुजी पन्त आए। रघुजीले बिहिबार शपथ खाएर शुक्रबार दिउँसो 3 बजे शिक्षकहरूलाई वार्तामा बोलाए। प्रधानमन्त्रीसँग वार्ता गरिसकेका शिक्षकहरू एक तह तल झरेर शिक्षा मन्त्रीसँगको वार्तामा पनि गए, तर तिनै शिक्षकहरू मन्त्रालय नै नपसी फर्किएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सार्वजनिक भएको सहमति नभएको भन्दै वार्ता नगरी फर्किएका हुन्। वार्ताका लागि नेपाल शिक्षक महासंघका पदाधिकारी आउने भने को को आउने भनेर तय नगर्दै मन्त्रालयले आफूले राजीखुसीको नाम पठाएपछि त्यसमा असहमति जनाउँदै शिक्षकहरू वार्ता नगरी फर्किए। 52-25 सदस्यीय नामावली शिक्षक महासंघले तयार नगरेको बेहोरा जानकारी गराउँछौँ। अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले भने आज मिति 2082 वैशाख 12 गते नवनियुक्त माननीय मन्त्रीज्यूसँग औपचारिक भेटका लागि हामी जाने क्रममा थियौँ, तर विशेष कारणवश आज हामी मन्त्रालय प्रवेश नगरी फर्किएको कुरा जानकारी गराउँदछौँ। सुवेदीले यति मात्र भने पनि 25 जनाको नाम मन्त्री पन्तले खल्तीबाट निकालेको स्पष्ट भएको जिक्र गरिएको छ। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले संविधान, कानुन र देशको बजेटले धान्ने सीमाभित्र रहेर शिक्षकहरूका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाए। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकार शिक्षकहरूसँग वार्ता र संवादको माध्यमबाट अहिलेका समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताए। उनले लचिलो भएमा वार्तामा आउन शिक्षकहरूलाई आह्वान गरेको जनाइएको छ। उनले सरकारका शिक्षकहरूसँग वार्ता र संवादको माध्यममा अहिले देखिएका समस्या समाधान गर्न प्रतिबद्ध कटिबद्ध छ। म शिक्षक साथीहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्दछु। संविधानको सीमा ऐन, कानुनको सीमा र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधानहरू खोज्न तयार छौँ। सरकारको तर्फबाट वार्ताको आह्वान गरिसकेको छु, उनले बताएका छन्।